तर त्यहाँ चाहिँ तपाईँ त्यो रसियामा मात्रै होइन, जस्तै अब मिडल इस्ट एसिया भयो होइन, अब सेन्ट्रल एसिया भयो, अहिलेको युरोपमा अब जस्तै रसियनसँग जोडिएका कन्ट्रीहरू हुन्छ नि, जस्तै रोमानिया भयो, अहिलेको हाम्रो यो के युक्रेन होइन, पोल्यान्ड, उतातिर पनि त्यो अब उनीहरूले चाहिँ विचक्राफ्ट भन्ने रहेछ। अनि तपाईँको चाहिँ अब यहाँ बुखिया जस्तै त्यहाँ चाहिँ खेतहरूमा चाहिँ ठुल्ठुलो त्यो लामो लामो बाँसहरू, बाँसको माथि अनि त्यो बोक्सी जस्तै छ नि, त्यो पुतली बनाएर राख्ने रहेछ कि। अनि अनि त्यसको चाहिँ अब लामो त्यो अब सारी जस्तो लामो कपडा पनि राख्ने रहेछ। अनि हावा आउँछ नि त, हावा आउँदाखेरि त्यो बाँस त हलिन्छ, अनि हलिँदाखेरि त्यो त्यसको त्यो हेर्दाखेरि माहौलै अर्को देखिन्छ कि त्यो
आवाजै आउँछ नि त्यस्तो।
अनि उनीहरू चाहिँ उनीहरूको मतलब चाहिँ त्यो चाहिँ अब एउटा चाहिँ उनीहरूको विचक्राफ्ट अन्तर्गतको उनीहरूको एउटा विधि भनौँ न। अनि उनीहरूले चाहिँ पूजा जस्तै हाम्रो सेम हाम्रो जस्तै अब खेतमा गएर हामी पूजा गर्छौँ होइन, उनीहरू पनि त्यस्तै रहेछ।